सोच्थे मैले मेरो झैँ मन होला, बिर्सियौ कि सम्झिँदै छन् होला, घाम डुब्यो छाया हरायो। थाहा छैन के त्यो कति साल के हो, बिहे भएको पनि थाहा छैन, बाबु नानी कुन साल जन्मियो त्यो पनि अलिक कन्फ्युज भइरहन्छु क्या म। अब खास म यहाँ मिडियामा चाहिँ भाइरल हुनुको लागि चाहिँ आएको होइन है। अब खास मेरो स्वर सबैले मन पराइदिनु हुन्थ्यो, राम्रो छ भनेर त्यही स्वरको लागि चाहिँ थोरै ऊ त मभन्दा धेरै पढेको मान्छे हो नि, उसलाई थाहा छ नि म्यासेज पढ्न आउँछ, रिप्लाई गर्नुपर्छ भन्ने थाहा छ नि। कति म्यासेज पठाउँदा पनि रिप्लाई कुनै दिन पनि दिएन र अनि मैले फोन गर्दा राम्रो चालले बोल्न पनि भएन र अनि मेरो पछि पछि झन् मैले मोबाइल लिएपछि मैलेबाट गर्दा पनि नम्बर चिन्नु भएर फोनै नलाग्ने बनाएर राखिदिन्छ। अहिले पनि उसको नम्बर म अस्ति गाउँमा जाँदाखेरि दुईवटा एनटिसीको नि एनसेलको नि गाउँको आफन्त पनि मागेरले अहिले फोन गर्दा ल फोनै नलाग्ने बनाएर राखिदिएछ।
दर्शकवृन्द, पिक्चर नेपालमा यहाँहरूलाई स्वागत छ। म आज उषा पुलामी मगर, जसले हामीले विभिन्न सामाजिक सञ्जालहरूमा उहाँको अहिले धेरै चर्चा देखिरहेका छौँ। उहाँले मिठो गीत पनि गाउनुहुन्छ अरे, अनि त्यसपछि उहाँको सङ्घर्षको कहानी, उहाँको जीवनको कहानी आज हामी उहाँसँग भलाकुसारी गर्ने कोसिस गर्नेछौँ। स्वागत छ यहाँलाई पिक्चर नेपालमा।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
जसरी अहिले विभिन्न युट्युबमा, विभिन्न युट्युब च्यानलहरूमा तपाईँले गाएको मिठो गीतको स्वरहरू सुनिरहेको छ, अनि त्यसपछि तपाईँ केही युट्युब च्यानलहरूमा भाइरल पनि हुँदै गइराख्नु भएको छ, कस्तो लागिरहेछ?
अब खुसी लागिरहेको छु है, खुसी लागिरहेको छ अहिलेसम्म त होइन, राम्रै कमेन्ट दिनेहरूले राम्रै गरिदिनु भएको छ, अहिलेसम्म खुसी लागिरहेको छ।
हजुर, ओके। जस्तै हजुरको घर अनि त्यसपछि यहाँसम्मको यात्रा सम्बन्धी छोटो विवरण हामीलाई बताइदिनुहोस् न।
हजुर मेरो घर चाहिँ धादिङ, नाम त अब उषा पुलामी मगर।
हजुर हजुर,
अब यहाँ चाहिँ बाबु नानीको पढाइको सिलसिला भन्नुपर्छ काठमाडौँ।
बाबु नानीलाई पढाउँदै हुनुहुन्छ अनि एक्लै हुनुहुन्छ, श्रीमानले पनि छोड्नुभयो भन्नुभएको छ, कसरी किन छोड्नुभयो?
हजुर अहिले चाहिँ म एक्लै छु, बाबु नानी छ। श्रीमानबाट चाहिँ अब त्यही त हो नि, बिरामी हुन्थे, अनि त्यो बिरामी हुने त्यस्तै रोगै त्यस्तै थियो, त्यही कारणले अब छुट्टै भन्नु पऱ्यो।
अनि कस्तो खालको रोग?
कस्तो खालको रोग भने अब त्यस्तै बौलाउने बिरामी हुने, धेरै उ गरेर माइन्ड ठिक नभए जस्तो क्या त्यस्तै भएर हिँड्थ्यो। अनि त्यही कारणले चाहिँ अनि गरेर कति लामो कुरा किन है छोटकरीमा भन्नुपर्दाखेरि लामो कुरा कति बताइरहने होइन।
हजुर हजुर,
जे हामी छुटेको चाहिँ कसरी भन्दाखेरि अब यो अहिले तिज आउँ भएको थियो पहिला होइन, तिज आउँ भएको भदौको 22 गते चाहिँ त्यो मलाई थाहा छैन के त्यो कति साल के हो, बिहे भएको पनि थाहा छैन, बाबु नानी कुन साल जन्मियो त्यो पनि अलिक कन्फ्युज भइरहन्छु क्या म।
कति सालको कुरा हो, कति सालको? हजुर हजुर हजुर,
अनि थाहा छैन है त्यो कति सालमा भएको छुटेको अब त्यो थाहा छैन। जस्तै 8-9 वर्ष जति भयो होला त्यस्तो भएको चाहिँ, 8-9 कति भयो,
8-9 वर्ष भयो। अहिले कति वर्षको हुनुभयो?
24।
24को हुनुभयो। 8-9 वर्ष भइसक्यो बिहे गरेको भनेपछि कति वर्षको उमेरमा बिहे भयो?
25 हजुर। 14 वर्षको उमेरमा भन्नुपर्छ मेरो बिहे।
14 वर्षको उमेरमा बिहे भयो।
हजुर
अनि त्यसपछि छिटै नै अब श्रीमानले छोड्नुभयो, अनि त्यसपछि एक्लै छु भन्नुभएको थियो, कहिले कति कसरी किन छोड्नुभयो?
अब खास म यहाँ मिडियामा चाहिँ भाइरल हुनुको लागि चाहिँ आएको होइन है। अब खास मेरो स्वर सबैले मन पराइदिनु हुन्थ्यो, राम्रो छ भनेर त्यही स्वरको लागि चाहिँ थोरै मौका पाउँछ, अलिक कसैले गीतको अवसर दिनुहुन्छ भने खास यही चासो राखेर आयो। तर मलाई दुःख पोख्न मन त थिएन, तर पनि अब गर्दा गर्दै दुःख पोख्ने अब अहिले है गर्दा गर्दै दुःखको कुरा आयो होइन। खास भाइरल हुनको लागि चाहिँ मैले त्यस्तो गरेको त होइन, भए तापनि दुःख अहिले चाहिँ यसरी कुरा गर्दा गर्दै दुःखको पोख्न आयो। कसरी छुट्यो भन्न पर्दा चाहिँ त्यही हो, अब तिज आउँ भएको थियो होइन, त्यो भदौको 22 गते, भदौको 22 गते चाहिँ मेरो घरमा चाहिँ तरकारी खेती गर्थ्यो धेरै होइन, तरकारी टिपेर राख्यो दिउँसोमा, जे होस् तरकारी टिपेर राखेर अनि साँझ परेपछि चाहिँ श्रीमान चाहिँ त भरे भरे तरकारी बोकेर लान, अब गाडीको बर्खामा बाटो राम्रो थिएन, गाडी नजाने भएर अनि ऊ चाहिँ भरे खोज्न जानुभएको थियो। अनि सासू चाहिँ रक्सी पारिरहनु भएको थियो, अनि म चाहिँ बाबु बोकेर खाना पकाउँदै अनि सासू पनि रक्सी लिएर जानुभयो गाउँमा बेच्न होइन। अनि रक्सी पनि हेर्दै गएर कान्छी खाना पनि पका, बेलुका साँझ परेपछि गाई गोठा घाँस पनि हाल्न जाए भनेर सासू जानु भएन।
हजुर,
खाना पकाएर अनि मैले रक्सी बान पनि उतारेर राखेर अनि गोठामा गएर घाँस हाल्न जाँदाखेरि चाहिँ साँझ झमक्कै साँझ परिसकेको थियो, बाबु पछाडि बोकेर घाँस हाल्न जाँदा त्यतिकै बौलाएर कहाँ गयो के गर्यो थाहा भएन। जे होस् माथि जङ्गलमा चाहिँ म जे होस् माथि माइतबाट आधा घन्टाको तल जङ्गलमा चाहिँ म त्यहाँ गएर चाहिँ म बेहोस भएर रहेछ। त्यतिखेर हजुरबाबा अब कताबाट आउनु भएको रहेछ। त्यतिखेर चाहिँ मेरो बाबु चाहिँ खेलिरहेको थियो अरे बाटो, म चाहिँ लडेर अब म त बेहोस भएपछि 2-3 घन्टा त्यतिकै बेहोस हो कि, त्यतिकै होसै नआउने के।
त्यस्तो अहिले पनि हुन्छ?
अहिले त्यस्तो भएको थिएन, तर अस्ति चाहिँ अब त्यस्तै छेड्दै छेड्दै हो कि खोइ के हो, तर 2 हप्ता थला पऱ्यो। म अस्ति धेरै बिरामी भएँ, 2 हप्ता जति बिरामी भयो। अब त्यस्तो त भएको थिएन यो नानी जन्मियादेखिको, तर पनि अस्ति चाहिँ धेरै बिरामी भयो।
हजुर।
त्यस्तो बौलाउने चाहिँ भएन, तर यस्तो यो उयोहरू जम्मै जिउ त्यसरी बिरामी भएर बस्यो। त्यही छुटेको चाहिँ अनि त्यहीँबाट अनि हजुरबाउले भेटाएर घर लान भन्दा माइत नजिक हुन्छ भनेर घरमा पुर्याइदिनु भयो, माइतमा पुर्याइदिनु भएन। घरबाट खोजीमा पनि मेरो श्रीमान आउनु भएन। अब गाउँको मामा पर्ने यस्तै श्रीमानकोहरूको नजिकै आफन्त पर्ने आउनुभयो, खोज्दै आउनुभयो। अनि उहाँले चाहिँ अब बुवा मम्मीले चाहिँ तिज पनि आइरहेको छ, दरखाने दिन भोलि छ, दरखार छोरीलाई पुर्याउन हामी आफै आउँछौँ बाबु, त्यही भनिदिनु, घरमा पनि दरखाएर आफै पुर्याउन आउँछ भनिदिनु भनेर बुवाले त्यो भन्नुभयो है उहाँलाई। अनि उहाँ फर्किनु भयो। त्यसपछि अनि भोलिपल्ट दरखानेको बेलामा चाहिँ दिन चाहिँ साँझ परे, साँझमा चाहिँ ठुलबाउको गाडी तरकारी बोक्ने गाडी बजार जानुभएको थियो। अनि त्यो गाडीमा चाहिँ मेरो काका ससुरा परेर जे होस् बित्नु भयो। बित्नु भएपछि अनि घरमा अब पर अर्का घरका चेली जुठो परे घरमा राख्न पनि हुँदैन भनेर बुवा मम्मीले अनि दिदीलाई दाइलाई पुर्याउन पठाउनु भयो। घरमा पुर्याउन पठाउँदाखेरि अनि सासूले भन्नुभयो, सोध्नुभयो होइन, अनि कहाँ जान के अरे उसलाई दाइलाई के, दाइले चाहिँ गएर हाँसे, उनीहरूको आफन्त पर्ने के त्यो दाइ जे होस् मेरो ठुलबाउको गाडी ड्राइभर हो के, आफन्त पर्ने। अनि कहाँ जान आएको तनी आएर रहेछ नि भनेर उहाँलाई सोध्नुभयो है सासूले। ए भुरालाई पुर्याउन आएको, रात पऱ्यो भुरालाई पुर्याउन आएको भने के गर्न आएको त्यो के अरे बौलाएर जाने आफ्नो सूर्य जानेलाई किन पुर्याउन आएको, जुन बाटो हो त्यही बाटो पठाइदिए भनेर उहाँ झर्किनु भयो सासू है। अनि दिदीले नमस्कार गर्नुभयो सासूलाई, अनि नमस्कार गरेर दिदीले नि अनि हाँसेर नमस्कार गर्नुभयो कि, अनि दिदी ठट्टा गरे होला भनेर हाँस्दै रहनुहुन्थ्यो दिदी पनि, अनि सबैजना हाँस्दै रहन्थ्यो। अनि त्यसपछि चाहिँ नाना थरी त्यो बौलाएर गएको होइन, काम गर्नको अल्छीले त्यो बिरामी भएको, त्यो यसरी यो भएको भनेर सासूले मेरो छोरा जसले ल्यायो त्यसलाई त्यसैले राख्छ, अब जसले ल्यायो त्यसलाई त्यसरी राख्छ, अहिले त्यो छैन म चाहिँ मेरो घरमा राख्दिनँ, यसलाई जुन बाटो आयो त्यही बाटो फर्का भनेर सासूले घरमा बस्न नदिने हिसाब गर्नुभयो। बाहिर आँगनमा चाहिँ बाबु बोकेको थिएँ मैले, मेरो बाबु खोसेर त जहाँ जानुपर्छ जा मेरो नाति चिल्ले भनेर सासूले खोज्नुभयो। बाबु मानेन, धेरै रोयो बाबु। त्यतिखेर चाहिँ अनि दिदीलाई हुने नहुने बोल्नुभयो सासूले, हुने नहुने जहाँबाट यो जुन बाटो छ त्यही बाटो फर्काइदिए भनेर भन्नुभएपछि सासूले अनि हुने नहुने बोलेपछि दिदीले नि एक दुई वचन भना भन्नुभयो, तर मैले चाहिँ केही भनिनँ। त्यहाँबाट अनि नन्दले पनि यस्तो बौलाएर जाने माइती देश ताकेर जान्छ र भिरबाट लडेर मर्न पर्ने नि भनेर नन्दले पनि यस्तो वचन गर्नुभएको थियो। जस्तै त्यसरी चाहिँ अनि हामी छुटेको हो। तर पनि लिन तर दिदीलाई दिदी हुनुन्जेल पस्न नदिएपछि दिदी फर्केर माथि घरमा फोन टावर दिने थिएन, माथि डाँडामा गएर दिदीले घरमा गएर बुवालाई पस्न देखाइन बहिनीलाई भनेर फोन गरेपछि बुबा मामा अङ्कल लिन आउनुभयो। अनि मलाई दिदी आइसकेपछि चाहिँ ससुराले एक वचन जाउ कान्छी गएर सुत तिमी पनि बाबुलाई पनि सुताउ भनेर एक वचन ससुराले भन्नुभयो, सासूले भन्नु भएन। अनि म गएर ढलेको मात्रै थियो। अनि त्यसपछि बुबा जानुभयो, बुबाले बोलाउनु भयो। अनि ज्वाइँ अब ज्वाइँ हुनुहुन्न यहाँ, ज्वाइँ लिन आउनु भएपछि अनि त्यतिखेर मात्रै तँलाई म घर पठाइदिन्छु हिँड्छौ भने। तर मैले भन्न सकिनँ क्या, उमेर कच्चै थियो होइन, मैले यहीँ मर्छु, म जे हुन्छ यही घरमा बस्छु भनेर मलाई भन्ने आँट आएन के त्यो बेला। अनि म बाबु बोकेर अनि म त्यो गएँ। अनि त्यसरी चाहिँ हो हामी छुटेको। त्यस्तो मलाई बुढाले रातको दिन पिटेर हेला गरेर त्यसो छुटेको नि होइन। तर जे होस् मलाई श्रीमानले चाहिँ माया गर्न अलि अड्कल आउँछ आफूलाई होइन, त्यस्तो अलि नराम्रो बोली गर्ने, अलि झर्केर बोल्नु गर्नुभएको चाहिँ 2-3 महिना भएको थियो त्यतिखेर। असारदेखि मलाई त्यसरी झर्केर बोल्नु भयो। मेरै अगाडि कति ए यसले गरी खाँदैन तैँले अर्को बिहे गर्नुपर्छ भनेर सासूले मेरै अगाडि कति भन्नुहुन्थ्यो छोरालाई, तर मैले केही पनि भनिनँ। त्यसरी छुटेपछि घरमा आएर पनि मैले भोलिपल्ट पनि फोन गरेको, बुवाको मोबाइल लगेर लुगाएर श्रीमानलाई फोन गरेको, फोन उठाइदिनु त हुने होइन, उठाउनु नहुने, तर बुवाको नम्बर त थाहा छ नि उसलाई होइन, को बोल्नु भयो भने उठाइहाल्यो भने। अनि म के नचिने जस्तो गर्नुभयो भने म बोलेको चिन्नु भएन र भने मैले ए चिने छैन, मैले रङ नम्बर गर्नुभयो तपाईँले, म त विष्णु खड्का हो, यता घ्यालचोकतिर गोर्खातिरको भनेर झर्किएर फोन काटिदिने के, त्यसरी काटिदिनु भयो। अनि तपाईँले किन त्यसरी ढाँट्नु भएको, तपाईँ मैले चिने छैन भनेको तपाईँलाई भनेर मैले त्यसो भन्दाखेरि फेरि अर्कोचोटि फेरि दोहोऱ्याएर फोन गरेँ, फोनै काट्दै काट्दै गर्नुहुन्थ्यो।
त्यसो ठिक छ। अनि अहिले हजुर आफ्नो श्रीमानको घर तपाईँमा जानुहुन्छ कि जानु हुँदैन?
जाँदैन, कहिले पनि गएको छैन त्यहाँ।
कहिले पनि जानु हुँदैन? अनि सासू ससुरा हुनुहुन्छ?
सासु ससुरा हुनुहुन्छ?
अनि उहाँहरूले कहिले फोन गर्ने, सम्पर्क गर्ने गर्नु
छैन छैन। म आफैले फोन गर्दा आफ्नो जो आफूलाई सुख दुःखमा साथ दिन्छु भनेर लाने मान्छेले त वास्ता गरेन, सासु ससुराले झन् किन गर्नु?
के छ? हजुरको श्रीमानले चाहिँ अहिले बिहे गरेर बस्नु भएको छ कि केही थाहा पाउनु भएको छ कि के छ?
थाहा छैन, गर्नै भएको छैन, गरेको अब एउटै गाउँ हो, थाहा छैन।
केही थाहा छैन कि गर्नु भएको छैन? श्रीमानसँग पनि कहिले सम्पर्क हुँदैन?
छैन। मैले सम्पर्कमा धेरै ल्याउन कोसिस गरेको पनि, मैले म्यासेज धेरै छोडेको पनि, ऊ त मभन्दा धेरै पढेको मान्छे हो नि, उसलाई थाहा छ नि म्यासेज पढ्न आउँछ, रिप्लाई गर्नुपर्छ भन्ने थाहा छ नि। कति म्यासेज पठाउँदा पनि रिप्लाई कुनै दिन पनि दिएन र अनि मैले फोन गर्दा राम्रो चालले बोल्न पनि भएन र अनि मेरो पछि पछि झन् मैले मोबाइल लिएपछि मैलेबाट गर्दा पनि नम्बर चिन्नु भएर फोनै नलाग्ने बनाएर राखिदिन्छ। अहिले पनि उसको नम्बर म अस्ति गाउँमा जाँदाखेरि दुईवटा एनटिसीको नि एनसेलको नि गाउँको आफन्त परिचय मागेर अहिले फोन गर्दा ल फोनै नलाग्ने बनाएर राखिदिएछ।
अनि हजुरको एउटा छोरा अनि एउटा छोरी, हजुर अहिले कहाँ छन् उनीहरू?
त्यति। हजुर, मेरो एउटा छोरा अहिले यो फाइनल एक्जाम सकेर अब आफू सँगै राख्न त अब काम गर्न जानुपर्छ, आफू पनि त्यही हो होइन।
के के काम गरिरहनु भएको छ?
अहिले इन्जिनियर अफिसमा चिया पकाउने, खाजा पकाउने, अनि कहिले कसो एक दुई घरबाट काम गर्न बोलाउनु भयो भने जान्छु।
ए भन्नुहोस्, त्यसरी गुजारा गर्नुभएको छ।
त्यसरी हजुर, त्यसरी गुजारा चलाइरहेको छु हजुर।
ठिक छ। अब आफ्नो जीवन जब सबैको फरक फरक हुन्छ। अनि तपाईँले गीत पनि एकदमै मिठो गाउनुहुन्छ भन्ने पनि सुनियो। के छ, गीत गाइदिन सक्नुहुन्छ त?
हजुर,
ल गाइदिनुहोस् है त। कुन गीत गाउनुहुन्छ?
रुँदा रुँदै खाइसक्यो खाना।
हस्,
सोच्थेँ मैले मेरो झैँ मन होला, बिर्सियौ कि सम्झिँदैछन् होला, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। हजुर,
कति मिठो स्वर, यो गीतको लागि पनि तपाईँलाई धन्यवाद। अब यस्तो मिठो गीत गाउनु भएको छ, कुनै ठाउँमा कुनै कोही कसैले गाउन लगाउनु भएको छ कुनै कार्यक्रममा या कुनै स्टुडियोमा गीत गाएर एल्बम निक्लेको त छैन?
छैन अहिलेसम्म त्यस्तो कार्यक्रममा अहिलेसम्म म हिँडेको पनि छैन, त्यस्तो बोलाउनु भएको पनि छैन।
अवश्य लोकगीतहरू धेरै सुन्ने गर्नुहुन्छ।
हजुर, म धेरै जस्तो लोकगीतै हो।
ओके, ठिक छ दर्शकवृन्द, जो कसैले पनि आज यो भिडियो हेरिराख्नु भएको छ, उहाँको यति मिठो स्वर छ, यति मिठो स्वरलाई जो कसैले पनि कदर गर्नुपर्छ। यदि उहाँको स्वर मनपर्छ भने तपाईँहरूले जो कि गायक सङ्गीतकारहरू हुनुहुन्छ, अवश्य पनि उहाँलाई केही चान्सहरू, उहाँलाई चाहिँ एउटा बाटो दिन म पिक्चर नेपाल मार्फत अनुरोध गर्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ पिक्चर नेपाल हेरेर बस्ने दर्शकहरूका लागि?
पिक्चर नेपाल हेरेर बस्नुहुने दर्शकलाई, देश विदेशमा जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद दर्शकवृन्द, यतिखेर हामीलाई हेरेर हजुरको अमूल्य समय दिनुभयो। अर्को भलाकुसारी लिएर म छिट्टै आउनेछु। अहिले बिदा दिनुहोस्, नमस्कार।